हेलो नमस्कार, नमस्कार साथीहरू, नमस्कार। मैले बोलेको सुन्नु भएको छ? क्लियर छ? अडियो क्लियर छ? अडियो सुन्नु भएको छ? लेख्नु त ल। अडियो सुन्नु भएको छ? हेलो हेलो नमस्कार, सुन्नु भएको छ अडियो? ओके ल, सुन्नु भएको छ नि होइन? हेलो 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 हेलो, ल ओके। ल साथीहरू सबैलाई नमस्कार। मैले आज क्लासमा स्वागत गर्ने तपाईँहरू सबैजनालाई मिराज एकाडेमीको यो डिजिटल लर्निङ प्लेटफर्ममा तपाईँहरू सबैलाई स्वागत छ। लोकसेवा आयोगले प्रदेश लोकसेवा आयोग कोष के अरे मधेश प्रदेश है, प्रदेश लोकसेवा आयोग मधेश प्रदेशले लोकसेवा तयारी गर्ने साथीहरूलाई आज कोसेली दिएको छ है, दिएको छ। सधैँ थोरै थोरै भ्याकेन्सी खुलाउने यसपालि चाहिँ बृहत है, बृहत ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ मधेश प्रदेशमा, मधेश प्रदेशमा है, मधेश प्रदेशको लोकसेवा आयोगमा बृहत ठुलो सङ्ख्यामा है, ठुलो सङ्ख्यामा है सङ्ख्या है। फटाफट तपाईँहरू कन्फ्युज भइराख्नु भयो होला, कताबाट भ्याकेन्सी दिने, कताबाट कुन भ्याकेन्सी भर्ने, कुन भ्याकेन्सीबाट परीक्षा दिने, कुनमा तयारी गर्ने भनेर धेरै साथीहरूलाई कन्फ्युजन पनि लागेको होइन, किनकि धेरैवटा भ्याकेन्सीहरू खुलिरहेका छन्, बारम्बार बारम्बार खुलिरहेका छन्। धेरैवटा भ्याकेन्सी खुलिसकेपछि कन्फ्युजन हुनु पनि सामान्य नै हो है, कन्फ्युजन हुनु पनि सामान्य नै हो। अब तपाईँहरूले आफ्नो क्षेत्र, आफ्नो एक्सपर्टिज र आफ्नो ल तपाईँहरूले आफ्नो एक्सपर्टिज अनुसार तपाईँहरूले क्लास लिने र जोइन गर्ने र आफ्नो सिलेबस अनुसारको विषयवस्तु पढ्ने तपाईँहरूले गर्नुहोला, ठिक छ? ल है त, सुनेको छ नि साथीहरू? क्लियर छ है? क्लियर छ? ल ओके, तपाईँहरूसँग आजको यो ओरिएन्टेसन सेसनमा सहजीकरण गर्नका लागि आदरणीय गुरु लेखनची प्रशिक्षक नेपालमै ख्याति प्राप्त आदरणीय गुरु आरपी जोशी सर तपाईँहरूसँग उपस्थित हुनुहुनेछ। सर जोइन भइसक्नु भएको छ। अब केही न केही तपाईँहरूलाई होइन, केही न केही सरले गाइडेन्सहरू प्रदान गर्नुहुनेछ, केही न केही तपाईँलाई यो तयारीको सिलसिलामा है, यो तयारीको सिलसिलामा तपाईँलाई सहज हुने हिसाबले केही न केही सरले आइडियाहरू दिनुहुनेछ र सरको सेसन पछाडि म फेरि जोइन भएर तपाईँहरूलाई थप कुराहरू भन्ने नै छु, भ्याकेन्सीको बारेमा जानकारी गराउने नै छु। अहिले चाहिँ सरसँग जोडिदिनु होला। सर नमस्कार।
सर नमस्कार। हजुर नमस्कार सर। ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार, सरलाई पनि नमस्कार। साथीहरू आज हामीलाई खुसीको कुरा, खुसी भन्ने मतलब थाहा छ नि, यदि सङ्घमा पास भएन, यदि कोशी प्रदेशमा कोही पनि पास भएन, अन्य प्रदेशमा पास भएन, बागमतीमा पास भएन भने कहाँ पास हुने हो? मधेश प्रदेशमा, 2 नम्बर प्रदेशमा पास हुने। हेर्नु त, त्यत्रो विधि बाढी खोलेको, यो एकदमै खुसीको कुरा, तपाईँहरूलाई एकदमै खुसी कुरा। भन्छ नि मान्छेले, ए बाढी नै खोल्यो, खतरै खोल्यो, अन्त कोही पनि खोलेको थिएन खास बाढी। मधेश प्रदेशमा चाहिँ बाढी नै हो, दुई मात्रै छैन। यहाँ चाहिँ अहिलेको यो मधेश प्रदेश छ नि है, मधेश प्रदेश चाहिँ मधेश प्रदेशमा चाहिँ अहिले के हो त भन्दा तह 5मा के छ त? तह 5 अर्थात् नासु भनौँ न है, नासुमा चाहिँ साँच्चै भन्ने हो भने अहिले बाढी नै खुलेको अराउन्ड 200 जना, अराउन्ड 200 हो नि, 200 200बाट अलिकति 10-12 जना कम, अराउन्ड 200 जना नायब सुब्बा पढ भन्नेको त यहाँ हो र सङ्घको सुब्बाभन्दा पनि बढी। अर्थात् 7वटै प्रदेशले टोटलमा खोल्ने भन्दा पनि के त, 6वटै प्रदेशले टोटलमा खोल्ने भन्दा पनि के छ त बढी छ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई अब के हो त भन्दा यो एउटा गोल्डन अपर्च्युनिटी हो, यो गोल्डन मौका हो, यो मौका नगुमाउनुहोस्, गुमाउँदै नगुमाउनुहोस्। म तपाईँहरूलाई चाहिँ हम्बल रिक्वेस्ट। र जो मसँग चाहिँ अहिले भर्खरै मैले कोशी प्रदेशको क्लास सकाएँ, भर्खरै कोशी प्रदेशका साथीहरूको क्लास चाहिँ भर्खरै मैले सकाएर त्यो क्लास सकाएर विदिन 1 मिनटमा यहाँ जोइन भएको म अहिले कोशी प्रदेशका साथीहरूलाई पनि मैले के भनेँ भने भर्खरै अहिले तपाईँ मजाले पढ्नुहोस्, कोशी प्रदेश पढ्नुहोस्, यदि त्यहाँ गुल्ट्यो भने 2 नम्बर प्रदेशमा अल्टिने अड्किने ठाउँ छ भने, किनकि मजाले पढिरहेको छ भने पहिले कोशी नै पढ्छ भने कोशी नै दिउँ न, त्यही छ। तर अब कोही साथीहरू फेरि कोशी टाढा होला, कसैलाई कसैलाई त 2 नम्बर प्रदेश नजिक होला, 2 नम्बर प्रदेश सुइटेबल होला भने तपाईँको प्रायोरिटीमा चाहिँ के राख्नुहोस् त भन्दा 2 नम्बर प्रदेश राख्नुहोस्, मजाले पढ्नुहोस्। हेर्नुहोस्, अब यति व्यवस्था भइसकेपछि अब 2 नम्बर प्रदेशका लागि एउटा हामीले स्पेसल यो क्लास गर्दैछौँ, स्पेसल क्लास 2 नम्बर प्रदेशलाई नै फोकस गरी। हुन त सिलेबस सँगै हो, सिलेबस सँगै जस्ताको त्यस्तै हो। यदि तपाईँले 2 नम्बर प्रदेशको मजाले तयारी गर्नुभयो यदि भने तपाईँ सङ्घमा पनि जागिर खानुहुन्छ मजाले, किनभने सिलेबस हो जस्ताको त्यस्तै भनेको दुई चारवटा टपिक्स बाहेक सबै हो, दुई चारवटा टपिक्स त फरक भइहाल्छ नि। मधेश प्रदेशका सङ्गठन संरचना, मधेश प्रदेशका सामान्य भौगोलिक अवस्था, मधेश प्रदेशको योजना, मधेश प्रदेशको निजामती सेवा ऐन, मधेश प्रदेशका सामान्य नीति नियम कानुन पढ्नु त पर्छ, त्यो त सामान्य कुरा हो। तर समग्रमा त के हो, सङ्घै हो नि कोर्स, समग्रमा त सङ्घ हो नि। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो भने अब यति मजाले लाग्नुहोस्, यति मजाले लाग्नुहोस् कि ताकि यो पालि तपाईँले जसरी पनि जागिर खानुहोस्। आखिर साथीहरू चाहिँ कहिलेकाहीँ सँगै खाने भन्छ, सँगै खानुपर्छ भन्ने छैन, सँगै खानुपर्छ भन्ने छैन, कोशीकै खानुपर्छ भन्ने छैन, बागमतीकै खानुपर्छ भन्ने छैन, जहाँ भए पनि जागिर खानुहोस्, क्या जुन ठाउँमा भए पनि जागिर खानुहोस्, 2 नम्बर प्रदेशमा जागिर खानुहोस् मजाले। यति राम्रो गोल्डन अपर्च्युनिटी पाइएको छ भने अनि किन? यसका लागि एउटा अहिले हामीले यो स्पेसल क्लास लिँदैछौँ एक, र सँगै तपाईँलाई जानकारी गरे म कोशी प्रदेशलाई जसरी हामीले स्पेसल बुक दिएका छौँ त्यसै गरी मधेश प्रदेशलाई स्पेसल भनेर एउटा बुक पनि दिँदैछौँ लगत्तै। मधेश प्रदेशलाई भनेर मात्र फोकस गरेर दिँदैछौँ, हाम्रो मिराजकै टिमबाट नै निकालेर हामी त्यो पनि डेलिभर गर्दैछौँ, यो पनि तपाईँलाई जानकारी गराएँ। अब यतिभन्दा यति सुविधा भइसकेपछि अब के गर्ने? पढ्ने काम त तपाईँको हो नि। अब सिट कम छ अरे, ल अस्ति चाहिँ के अरे नायब सुब्बामा चाहिँ कम सिट खुल्यो भनेर हामी आत्तिरहेको थियौँ, कम सिट खुल्यो। अब कम सिट एक ठाउँमा कम सिट खुल्यो भने अर्को ठाउँमा के हुन्छ? फुलफिल हुन्छ कि। एक ठाउँमा तपाईँलाई चाहिँ कम सिट खुल्यो भने अर्को ठाउँमा के हुन्छ? फुलफिल हुँदो रहेछ नि त। अस्ति सङ्घीय नासुमा एकदमै कम खुल्यो भनेर मान्छेले चाहिँ ला पढेको थिएँ सिट कम खुल्यो, सिट कम त होइन, त्यो पनि अराउन्ड लगभग 175 सिट, त्यो पनि बढी नै हो, कमै त होइन, तर तुलनात्मक रूपमा कम हो सङ्घमा। तर अहिले त त्यो सङ्घको भन्दा पनि बढी सिट एउटै कसले त भन्दा एउटै 2 नम्बर प्रदेशले अराउन्ड 200 सिट खुलाउनु भनेको त योभन्दा गोल्डन चान्स के हुन्छ। त्यसैले अब यो म तपाईँहरूसँग आज आएको कारण के हो भने म भर्खरै कोशीको क्लास लिइरहेको थिएँ, कोशीको स्पेसल क्लास लिइरहेको छौँ हामीले। कोशीको त्यो स्पेसल कमान्डो क्लास हामीले जुन पढिरहेको छौँ त्यसमा पढ्ने साथीहरूलाई हरेक विषयको चिरफार गरेर हामी अगाडि बढिरहेको छौँ। आज मैले उहाँहरूलाई एमआइएस भन्ने टपिक्स पढाएको, एमआइएस पनि सकेन, आज बाँकी छ। न कि नत्र हामीले कार्यालयमा सञ्चार एमआइएस यस्ता यस्ता एकै दिनमा दुईवटा टपिक सकिने खालको टपिक छ। एमआइएस मात्रै पनि त्यहाँ नसकेर त्यो बाँकी छ, त्यो भोलि सकाउँछु। त्यति गहिरो तरिकाले हामीले लिइरहेको छौँ क्लास, त्यति गहनतमभन्दा गहनतम तरिकाले हामीले क्लास लिइरहेको छौँ र यो क्लासलाई पनि हामीले त्यही तरिकाले गर्दैछौँ, त्यही ठ्याक्कै त्यही। यो पनि अहिले यो मधेश प्रदेशको जुन विज्ञापन खोल्यो नि, मधेश प्रदेशको क्लास पनि यस्तो तरिकाले लिँदैछौँ कि हामीले चाहिँ यति गहनतमभन्दा गहनतम ढङ्गले लिँदैछौँ कि ताकि तपाईँले नबुझ्ने भन्ने कुरा केही पनि राख्दैन। एज अ होल टोटल कुरा त्यही जे जे हुन्छ त्यो क्लासमा तपाईँले फेरि बुझ्ने गरी हामी क्लास लिन्छौँ। र हामीले एकै दिनमा चाहिँ के गर्छौँ त भन्दा कम्तीमा 3टा क्लास लिन्छौँ एकै दिनमा 3टा क्लास, सकभर 4 नत्र 3, एउटा जिकेको क्लास एभ्रिडे जिकेको क्लास र एउटा आइक्यूको क्लास एभ्रिडे जाँचको दिनसम्म, 15 दिन 20 दिन होइन, जाँचको दिनसम्म एभ्रिडे आइक्यू, जाँचको दिनसम्म एभ्रिडे जिके र अर्को क्लास लेख्ने पेपरको, 3टा क्लास हामीले चाहिँ एभ्रिडे तपाईँलाई दिन्छौँ। अनि तपाईँ चाहिँ यसमा खतरा नभइकन को हुन्छ? अनि तपाईँले नजानिकन कसले जान्छ? तपाईँले नजान्ने भन्ने कुरा आउँछ हो। अब तपाईँ साथीहरूलाई चाहिँ म यहाँ अहिले कोशी प्रदेशको क्लास सकाउनु बित्तिकै यहाँ किन आएको त भन्दा धेरैभन्दा धेरै कोर्स मैले कभरेज गर्छु, धेरैभन्दा धेरै कोर्स सबै मैले गर्दिनँ, सबै मैले भ्याउनु पनि भ्याउँदिनँ। उता कोशीको सबै म गर्छु भने, यहाँ पनि सबै म गर्छु भने, बागमतीको सबै म गर्छु भने, सङ्घको म गर्छु भने, अफिसरको म गर्छु भने, ब्याङ्किङको पनि म गर्छु भन्दा कसरी सक्छु?
त्यो सबै सक्ने कुरा होइन, तर बढीभन्दा बढी कोर्स, धेरैभन्दा धेरै कोर्स चाहिँ मैले कभरेज गर्छु। तपाईँको यो सेकेन्ड पेपरको पनि धेरैभन्दा धेरै कोर्स म कभरेज गर्छु र थर्ड पेपरको पनि म कभरेज गर्छु। तर जिके र आइक्यू चाहिँ होइन। जिकेको लागि जिकेको स्पेसलिस्ट सर हुनुहुन्छ र आइक्यूको लागि आइक्यूको स्पेसलिस्ट सर हुनुहुन्छ र एभ्री डे आइक्यू र जिकेको छुट्टा छुट्टै क्लास हुन्छ। अब तपाईँले यति हो कि अब खुसियाली बनाउनुहोस्, तर खुसियाली बनाएर चाहिँ फेरि नाचेर मात्र हुँदैन। खुसियालीलाई त के गर्नु पर्यो, व्यवहारमा उतार्नलाई त के गर्नु पर्यो, खुसियालीलाई व्यवहारमा उतार्नलाई त पढ्नु पर्यो नि त, पढ्नु पर्यो नि त। अब तपाईँलाई यत्रो सहजीकरण गर्नका लागि चाहिँ हामी आएकै छौँ भनेकै छु मैले, लगभग लगभग 50% प्लस क्लासमा आफैले स्वयंले लिन्छु, ताकि तपाईँलाई एज अ होल टोटल विषयवस्तु, सम्पूर्ण विषयवस्तुलाई सजिलोभन्दा सजिलो ढङ्गले चाहिँ चिरफार गर्ने गरी, सजिलोभन्दा सजिलो ढङ्गले लेख्न सक्ने गरी, सजिलोभन्दा सजिलो ढङ्गले चाहिँ डेलिभर गर्न सक्ने गरी क्लास लिन्छु। र अनि तपाईँले नबुझ्नु भन्ने कुरा के छ, अनि हाम्रो एभ्रिडे हाम्रो स्याटरडे के हुन्छ त भन्दा इक्जाम हुन्छ। एभ्रिडे भनेको 2 नम्बर प्रदेशलाई नै फोकस गरेर आउँदैन। तपाईँको लागि 2 नम्बर प्रदेशलाई फोकस, कोशीको लागि कोशीलाई फोकस, सङ्घको सङ्घलाई फोकस, तपाईँलाई नै भनेर फोकस गरेर चाहिँ हाम्रो प्रत्येक शनिबार के गर्छौँ त हामी इक्जाम लिन्छौँ। त्यो इक्जाम लिइसकेपछि त्यो इक्जामको कपी चेक हुन्छ। तपाईँले चाहिँ पिडिएफ माध्यम बनाएर चाहिँ तपाईँले चाहिँ मिराजको एपबाट के गर्नुपर्छ, एपबाट तपाईँले पठाउनुपर्छ र हाम्रो कपी चेक गर्ने सेसनका सरहरूले चाहिँ कपी चेक गरेर तपाईँलाई पठाउनुहुन्छ, ताकि तपाईँको चाहिँ कति नम्बर आएको छ तपाईँले आफैले देख्नुहुन्छ। र केही क्लास हामी केही भिडियोहरू केही कपीहरू अनलाइनमै तपाईँको कपी अनलाइनमै चेक गर्छौँ, अनलाइनमै, ताकि लाइन बाई लाइन पढेर चाहिँ तपाईँको नम्बर किन कमायो, नम्बर कमाउनुको कारण के, नम्बर किन कमायो, बस यी कुराहरूको बारेमा तपाईँ ढुक्क तरिकाले बस्नुहोस्। नम्बर 1, अब आजदेखि पढ्नुहोस्। मैले तपाईँलाई बार बार भन्ने गरेको छु र मैले बार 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 भन्ने कुराको यो भन्दा तपाईँलाई बिगार्ने के हो, अब सिट खुलेन कि भनेर आत्तिनु पर्दैन, सङ्घमा सिट कम भयो भनेर आत्तिनु पर्दैन। ला सङ्घमा सिट कम भयो, बर्बाद भयो, बर्बाद भयो, अब 2 नम्बर प्रदेशमा खानु, आखिर तपाईँ जिन्दगीभर सुब्बाई हुने त पक्कै होइन होला नि। भोलि अफिसर हुनुहोस्, भोलि माथिल्लो तहमा जानुहोस्, अहिले जागिर खानु, जहाँ खाए पनि एक ठाउँमा जागिर खानु, जहाँ खाने भने सङ्घमै खानुपर्छ भन्ने कुरा छ। के जिन्दगीभर सुब्बै हुने भने त ल ठिक छ सङ्घमै खानुहोस्, जिन्दगीभर सुब्बै हुने होइन होला। के जिन्दगीभर सुब्बो नउब्बो नउद्धो अर्थात् सुब्बै हुने हो जिन्दगीभर, त्यो त होइन होला। त्यसैले अहिले जागिर खानुहोस्, अहिले यो बेरोजगारीको भुमरीमा जागिर खानुहोस्, करियरलाई के गर्नुहोस्, इस्टाब्लिस गर्नुहोस्। अनि भोलि तपाईँ जहाँ पनि जानु न, भोलि त्यसपछि 2 नम्बर प्रदेशकै तपाईँ माथिल्लो तहमा पढ्नुहोस्, अर्थात् अरू प्रदेशको माथिल्लो तहमा जाँच दिनुहोस्, आन्तरिक बढुवा हुन्छ, अर्थात् त्यसपछि सङ्घमा लड्नुहोस्। भोलि सङ्घीय निजामती सेवा ऐन आइसकेपछि प्रदेशबाट सङ्घमा आउने बाटो त्यहाँ पनि राख्छ, आत्तिने किन? त्यसैले हामी मात्र खुल्दैन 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 खुलेन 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 भन्छौँ, त्यो नखुलेको होइन कि हामीले चाहिँ ध्यान नदिएको, नखुलेको होइन, हामीले चाहिँ ध्यान नदिएको। त्यही कारणले गर्दा तपाईँलाई मेरो हम्बल रिक्वेस्ट के हो भने साथी हो, हम्बल रिक्वेस्ट, अब मधेस प्रदेशको चाहिँ हेर्नुहोस्, हामीले बाढी आयो बाढी आयो, आजकल छ नि एउटा चलन मार्केटमा छ, विज्ञापन खोल्न पाएको छैन बाढी आयो भन्छ, सिट खुले हुन्छ 6-7 वटा बाढी आयो भन्छ, कहाँ देख्छ बाढी, 6-7 वटा सिट हुने बाढी हो। अस्ति सङ्घको पनि एकदम काम हो, बरु यो मधेस प्रदेश चाहिँ साँच्चीकै बाढी हो, यसलाई बरु बाढी भन्न पाइन्छ। दुईवटा सिट खुल्न पाएको छैन बाढी आयो, असङ्ख्य मात्रामा चाहिँ विज्ञापन खुल्यो भनेर चाहिँ मार्केटमा हल्ला यस्ता छ। त्यो बिचरा पढ्ने मान्छेलाई कति पीडा छ, सिट कम खुल्यो भन्ने उसलाई पीडा छ। त्यो सोसल मिडियामा हावाखुसी छरलाई चाहिँ उसले पढ्ने पनि होइन, केही पनि नपढ्ने हो, न केही गर्दै गर्दैन उसले पढ्ने भन्ने कुरै होइन। तर के भन्छ, ओहो बाढी खुल्यो बाढी, तर अहिले चाहिँ साँच्चै बाढी खुलेको, कसैले सोसल मिडियामा राखेको छ या छैन, अहिले चाहिँ बाढी नै हो। 2 नम्बर प्रदेश चाहिँ मात्र 2 नम्बर प्रदेशमा अराउन्ड 200 जना भने यहाँ हो, यसलाई चाहिँ बरु वास्तविक के भन्छ, बाढी भन्छ। नमस्कार सर, कोशीको क्लास कहिलेदेखि सुरु भयो गुरु भन्नुभएको छ। कोशीको क्लासको हामीले चाहिँ 3-4वटा क्लास लियो भाइ, 3-4वटा टपिक सकायो हामीले, 3-4वटा, भर्खर स्टार्ट हो, भर्खरै स्टार्ट हो। यदि कोशीको क्लास दिने हो भने भोलि 7 PM है, कोशीको क्लास चाहिँ मैले के भने त कोशीको है, मैले यहाँ पनि लेखिदिएँ कोशीको चाहिँ हाम्रो 7 PM सधैँ एभ्रिडे, हाम्रो चाहिँ एभ्रिडे कोशीको टाइमलाई चाहिँ अब तलमाथि नगर्ने भनेको छ मैले, कोशीको टाइम स्पेसल टाइम 7 PM है, बेलुका एभ्रिडे 7 PM हाम्रो कोशीको क्लास हुन्छ, स्पेसल कमान्डो क्लास हो त्यो। त्यो भनेको भने नि पुरै विषयवस्तुको चिरफार गर्ने, पुरै विषयवस्तुको त्यसलाई के भन्छ नि हामी सर्जरी नै गर्ने हो कि, त्यसरी नै पढ्छु। मैले अघि नै भने आज एमआइएस पढाएको, एमआइएस पनि सकाएन, त्यो व्यवस्थापन सूचना प्रणाली पनि सकाएन, आज भोलि सकिन्छ भनेको त्यसरी पढिरहेछौँ। नत्र कार्यालयमा सञ्चार एमआइएस एक दिनमा फटाफट सकिने टपिक छ नि, ताकि हामी त्यो तरिकाले पढिरहेछौँ। त्यसैले कोशीको क्लास चाहिँ मैले भने 7 PM right. अब त्यसपछि मधेस प्रदेशको हामी एक टाइममा त्यसपछि टाइम फिक्स गरिहाल्छौँ। अब कोशीको त हाम्रो त ह्युज अमाउन्टमा एउटा सङ्ख्या बढिसकेका साथीहरूको कारणले गर्दा अब त्यसलाई सार्दैनौँ। लगभग हामीसँग चाहिँ 350, 365, 66 जना कति 361 जस्तो थियो, मानौ 360 प्लस भनौँ न, 360 प्लसजनाले पढिरहनु भएको छ।
त्यो ग्रुप हामी चाहिँ सार्दैनौँ। 7 PM भनेको कोशीको फिक्स हो, त्यो 7 PM कोशीको फिक्स हो, त्यो नो दायाँ बायाँ त्यो जाँदैन है। तपाईँहरू जोइन हुने साथीहरू सबै त्यही जोइन हुनुहोस्, ताकि तपाईँको 2-3 वटा क्लास छुटिएको छ, त्यो 2-3 वटा क्लासहरू रिपिट गरिहाल्छ, मैले वरि हुनु पर्दैन। अर्को कुरा, त्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै छुट्यो भने पनि त्यो तपाईँले भिडियो पाउनुहुन्छ, अस्ति अस्ति 2-3 दिन पढाएका भिडियो सबै पाउनुहुन्छ, भिडियो नै पाउनुहुन्छ र क्लास पनि रिपिट हुन्छ, राइट हो। त्यो जानकारी दिएँ है मैले यहाँ साथीले त्यो सोध्नु भएको। म फेरि मधेसमै आएँ, मधेस प्रदेशमै आएँ, मधेसमा पास गर्ने, मधेसमा बस्ने, मधेसमा रमाउने, मधेसमै खाने, कति आनन्द, कति आनन्द। डाँडा काँडा उक्लाउनु पनि परेन, ताप्लेजुङ पठाउला कि भन्ने पनि छैन, मनाङ डोल्पा पठाउला कि भन्नु पनि छैन, कर्णालीतिर फाल्ला कि भन्नु पनि कुरा छैन। कहाँ? मधेस प्रदेश, मधेस प्रदेश आनन्दको जागिर। बस्नुहोस् जनकपुर धाममा, जनकपुर धाममा बस्ने, पाँचौँ तहको सुब्बा बन्ने, आनन्दले त्यही पढ्ने, त्यही रमाउने, त्यही मिथिलावासी बन्नुहोस् न, सकिगयो त। त्यसैले चाहिँ तपाईँ सम्पूर्ण साथीलाई यो गोल्डन अपर्च्युनिटी आएको कारणले गर्दा म तपाईँसँग यहाँ अहिले आउनुको कारण बुझ्नुभयो नि, म तपाईँसँग आउनुको कारण के भने क्लास म्याक्सिमम् मैले लिन्छु, म्याक्सिमम् क्लास मैले लिन्छु भनेर आएको र सबै क्लासको चिरफार गरेर अगाडि बढ्छौँ, त्यो कुरा जानकारी दिन आएको, राइट। अनि अर्को कुरा, त्यो त्यत्रो विधि विज्ञापन चाहिँ लगभग लगभग सँगसँगै मिल्दछ। केसँग त? सँगसँग 4-5 वटा टपिक्स बाहेक, 4-5 वटा टपिक्स बाहेक सँगसँगै मिल्दछ है। 4-5 वटा टपिक्स बाहेक, जस्तो चाहिँ प्रदेश 2 को चाहिँ निजामती सेवा ऐन, प्रदेश 2 को चाहिँ योजना, प्रदेश 2 का मन्त्रालय विभाग योजनाहरू, प्रदेश 2 को संसद लगायतका ती प्रदेशको भौगोलिक अवस्था त्यो बाहेकका सँगसँगै मिल्छ। अहिले तपाईँले मजाले 2 नम्बर प्रदेशको मजाले पढ्नुभयो भने, मजाले पढ्यो भने के भयो? सङ्घमा हान्नु न भोलि जाके। अहिले पढ्नलाई चाहिँ 2 नम्बर प्रदेश भनेर पढाउन, तर जाँच त सङ्घको दिनु न, किन विषयवस्तु उयो, सिलेबस उयो, कन्टेन्ट उयो, राइट हो। त्यो कारणले गर्दा चाहिँ मजाले त्यो पढेला, त्यसको सिलेबसै अलग छ, सिलेबस अलग भने बाहिर पढेको खेर जान्छ, त्यो त छैन नि त, त्यो त खेर जाँदैन नि त। त्यसैले चाहिँ के हो त भन्दा मजाले त्यो तपाईँले पढेर चाहिँ खानुहोस्, भर्सक सँगमै खानुहोस्, जहाँ सङ्घको दिनुहोस्। सङ्घको भएन भने त्यसपछि के छ? 2 नम्बर छँदैछ। सर बागमती प्रदेशको नासुको सेकेन्ड पेपरमा 8वटा राम्रो भएको थियो एन्ड 2वटा क्वेसन मिलाएर लेखेको थिएँ एन्ड थर्ड पेपर राम्रो भएको थियो, नेम आउँछ सर भन्नुभएको छ। अब यस्तो भयो, अब तपाईँको विचारमा तपाईँको पोइन्ट अफ भ्यूबाट राम्रो हो, त्यो मैले कपी चेक गर्दा राम्रो छ कि छैन भन्ने कुरा हो। अरू त्यो जाँचकले जाँच्दाखेरि राम्रो छ कि छैन भन्ने कुरा, तपाईँले कसलाई राम्रो भयो भन्नुभयो, कतिकोलाई राम्रो भन्नुभयो, तपाईँको भन्दा राम्रो अरू साथीको छ भने नाम आउँदैन, तपाईँको जति जतिकै अरूको र तपाईँको भन्दा अरूको कमजोर छ भने नाम पक्का आउँछ, मजाले आउँछ। आशा गरौँ नाम आउँछ भन्ने कुरा बुझौँ, अब रिजल्ट आउँछ केही दिनमा, नाम आउँछ भन्ने आशा गरौँ। इफ यदि आएन भने पनि वरि हुनु पर्दैन। मधेस प्रदेशमा यत्रो विधि देख्नु भएको छ, कोशीमा त्यत्रो देख्नु भएको छ, बागमतीमा फेरि लगत्तै खुलेकै छ। पोहोर साल मैले अन्तिम आवरमा चाहिँ बागमतीको पनि कमान्डो क्लास ल्याएको थिएँ नि 20 दिनको। पोहोर साल मैले बागमतीको कमान्डो क्लास ल्याएको थिएँ 20 दिन, हामीसँग टाइम थिएन, जाँच आउन जम्मा 20 दिन बाँकी थियो, अनि मैले 20 दिन बाँकी भएर चाहिँ क्लास थालेको थिएँ। त्यतिखेर तिनै साथीहरूमध्येमा धेरैभन्दा धेरैको चाहिँ नाम आउँछ र पासको शुभकामना छ उहाँहरू तपाईँहरू सबैलाई, राइट। अब मैले तपाईँलाई चाहिँ भन्नुपर्ने कुरा केही पनि होइन, तिनवटा बात मैले भन्छ नि, एउटा भोलि बात छोडिदिनुहोस्, मैले सधैँ भन्ने कुरा भोलि बात यो पटक्कै छोड्नुहोस्। ए भोलिदेखि पढ्छु पर्सिदेखि पढ्छु भन्नु यदि दिमागमा छ भने छोड्नुहोस्, किनकि अब त सिट यत्रो विधि खुलेको छ, अब भोलि भन्यो भने त बर्बाद भएन। यत्रो विधि सिट खुलेको छ, मानव साँच्ची भन्यो भने बाढी नै सिट छ, बाढी नै बगाउने नै खालको सिट छ, अब भोलि बात छोडिदिउँ। एक, अब मोबाइल चलाएर चाहिँ दिन काट्ने खाल गर्नुभएको छ भने अब के गरौँ, त्यो मोबाइललाई के गरौँ, मोबाइल बादलाई पनि के गरिदिउँ, फालिदिउँ, छोडिदिउँ, मोबाइल बादलाई पनि फालौँ। किन बरु यो जाँच पास भएपछि मोबाइलको मोबाइलमा झुक्नुहोस्, एनी टाइम मोबाइलमा झुक्नुहोस्, त्यो पनि फाल्नुहोस्। दुईवटा। अर्को तपाईँले त्यो अल्छीवाद हुन्छ नि, अल्छीवाद, अल्छीवाद यसलाई पनि छोडिदिनुहोस्। अल्छीवाद, ए अल्छी सुत्न पाए हुन्थ्यो, यतिकै टाइम किल गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो अल्छीवादलाई पनि फाल्नुहोस्। त्यो अल्छीवादले पनि अब तपाईँलाई राम्रो गर्दैन, अल्छीवादलाई पनि के गर्नुहोस्, आउट गर्नुहोस्, त्यसलाई पनि फाल्नुहोस्। र अर्को चाहिँ नेगेटिभिजम। के हो नेगेटिभिजम भन्ने थाहा छ? नेगेटिभिजम भन्ने थाहा छ? त्यो नकारात्मक बात, नकारात्मक बात, नकारात्मक सोच, म फेल हुन्छु क्या हो, म पास हुन्न कि क्या हो, म प्रगति गर्न सक्दिनँ क्या हो भन्ने दिमागमा यदि छ भने कमजोर मनोबल भन्छ नि त्यसलाई, नेगेटिभिजम, कमजोर मनोबल, त्यसलाई फाल्नुहोस्। यी चारवटा बात त्याग्नुहोस् आजदेखि, आज अहिलेदेखि नै यी चारवटा बात त्याग्नुहोस्, तपाईँ प्रगति नभएर कसो हुन्छ। चारवटा बात मजाले त्याग्नुभयो भने मजाले मजाले। सर मलाई यो ब्याङ्किङको भ्याकेन्सी नआएर यता आमाम लागेको छ, मेरो लागि बेस्ट डिसिजन दिनु न प्लिज भन्नुभएको छ। सुनौ भा, तपाईँ ब्याङ्किङको तयारी गर्ने हो भने ब्याङ्किङको भ्याकेन्सी आएको छैन भनेर नकराउनुहोस्, नरुनुहोस्, आउँछ भ्याकेन्सी। राष्ट्र ब्याङ्कको त्यत्रो विधि आएको छ त, इतिहासमा सबभन्दा धेरै राष्ट्र ब्याङ्क पनि भ्याकेन्सी आएको छ त, त्यही पढ्नु मजाले एक। अनि अब सबै ब्याङ्किङ आउँछ, तिनवटै ब्याङ्किङ बाँकी छन्, त्यसको पनि आउँछ, आरबिबीको पनि आउँछ, बुझ्नुभयो, एडिबिएलको पनि आउँछ।
एनबिएलको पनि आउँछ, नआत्तिनु, मजाले पढ्नुहोस्, मिराजमा क्लास लिइराख्नुहोस्, मजाले लिइराख्नुहोस्। बढीभन्दा बढी एनआरबीको अर्थात् ब्याङ्किङ सेक्टरको लागि चाहिँ हब मिराज हो नि, थाहा छ नि, ब्याङ्किङ सेक्टरको हब हो नि मिराज, मजाले त्यही लिनुहोस्। क्लास लिइरहनु भएको छ, तपाईँलाई ब्याङ्किङको तयारी गर्नुभएको छ भने म यहाँ आउनुहोस् भन्दिनँ, भन्दै भन्दिनँ, लिनुहोस् मजाले। तपाईँलाई भित्रैदेखि हबी यदि ब्याङ्किङ हो भने ब्याङ्किङ पढ्नुहोस्, एनआरबी खुलिएको छ पढ्दै गर्नुहोस्, मिराजमा क्लास भइरहेछ, तिनवटै ब्याङ्कको क्लास भइरहेछ, मजाले त्यही पढ्नुहोस्। यो जानकारी दिएँ। र यी चारवटा बात तपाईँले त्याग्नै पर्छ। एउटा तपाईँलाई जानकारी दिने कुरा अर्को, मैले अर्को बार बार जानकारी दिने एक, एउटा मैले जानकारी दिने कुरा अर्को छ। के अर्को छ भने नि, यो तपाईँ एक्लैले मात्र चाहेर पनि पास गर्दैन, म एक्लैले चाहेर पनि पास गर्दैन, मिराज एक्लैले चाहेर पनि पास हुँदैन। यसमा त्रिपक्षीय सम्झौता चाहिन्छ भन्छ मैले बार बार भन्ने गरेको हो, हुन पनि यही रहेछ। यहाँ तपाईँ हुनुहुन्छ, यहाँ तपाईँ हुनुहुन्छ, यहाँ म छु, यहाँ मिराज, यहाँ मिराज हो। यो तिन तपाईँले आफ्नो तर्फबाट इफोर्ट यहाँसम्म पुर्याउनुहोस्, मेरो इफोर्ट यहाँदेखि यहाँ आउँछ, मिराजको इफोर्ट यहाँ आउँछ, अनि बल्ल हामीले गोल एचिभ गर्छौँ। तपाईँले मात्र लडेर हुँदैन, मैले मात्र यहाँ कराएर हुँदैन, मिराजले मात्र नाचेर पनि हुँदैन, बुझ्नुभयो नि? जब मेरो इफोर्ट, मिराजको इफोर्ट र तपाईँको इफोर्ट तिनवटाको त्रिपक्षीय इफोर्ट मिल्छ नि, अनि बल्ल पास हुन्छ, अनि बल्ल पास हुन्छ। यी कुरा तपाईँसँग म आज कमिटमेन्ट गर्न आएको र तपाईँका क्लास बढीभन्दा बढी क्लास म लिन्छु है साथी हो भन्न आएको, क्लासका लागि वरि नआउनुहोस् है भनेर साथी हो भन्न आएको। र क्लास मधेश प्रदेशमा चाहिँ यत्रो विधि चलेका विज्ञापन आएका छन्, यति मजाले यति मजाले पढ्नुहोस् कि यदि मधेश प्रदेशमा भन्दा सबभन्दा पहिले त्यो पढेर सँगमै हो नि जागिर खान्छ, कोर्स त सेम हो नि, सँगमै जागिर खानुहोस्, सँगमै पड्काउनुहोस्। भएन भने सङ्घबाट गुल्ट्यो भने चाहिँ के हो, यदि भिर सङ्घको भिरबाट गुल्ट्यो भने मधेसको सम्म ठाउँमा त के हुन्छ, यसै अड्किन्छ, यसै अड्किन्छ, त्यहाँ त गुड्दैन नि। राइट, यी जानकारी दिएँ। बाँकी कुरा त मिराजकै सरले मजाले भन्नुहुन्छ, उहाँले के हो त, उहाँले चाहिँ आफ्नो कमिटमेन्ट सबै मजाले भन्नुहुन्छ र फेरि उहाँले भनेका कमिटमेन्टमा 1% पनि झुटो छैन, त्यो कुरा चाहिँ सत्य हो, त्यो कुरा चाहिँ त्यसको जिम्मेवारी मैले लिएँ। किनकि त्यो उहाँले चाहिँ त्यो हावाहुरी हल्ला गर्ने कुरा चाहिँ होइन, जे गर्नुहुन्छ त्यही गर्नु, त्यही भन्नुहुन्छ, जे गर्नुहुन्छ गर्न सक्ने कुरा भन्नुहुन्छ, गर्न नसक्ने कुरा भन्नुहुन्न, त्यो कुरा चाहिँ एकदमै सत्य कुरा, त्यो त तपाईँले बजारबाट पनि सुनिसक्नु भयो होला। उहाँले त्यो अनावश्यक चाहिँ बढी भन्नुहुन्न, जति सक्नुहुन्छ त्यति नै भन्नुहुन्छ। त्यसैले उहाँले भनेको कुरा मजाले सुन्नुहोस्, लास्ट समयसम्म सुन्नुहोस्, उहाँले लास्ट समयसम्म भन्नुहुन्जेलसम्म सुन्नुहोस्, बुझ्नुभयो नि? उहाँले लास्टको समयसम्म जे जे भन्नुहुन्छ त्यो मजाले सुन्नुहोस् र तपाईँले सुनिसकेपछि त्यहाँबाट बल्ल तपाईँले चाहिँ ओहो मैले पढ्नै पर्छ, मैले मिराजको विकल्प अरू छैन, अब मिराजमा मैले चाहिँ आज जोइन भएर चाहिँ क्लास स्टार्ट गर्नै पर्छ भन्ने बनाउनु छ। र भर्ना भइसकेपछि ला मै चाहिँ मिराजमा किन जोइन भएँ भन्ने कुरा कोही कसैलाई पनि त्यो दुविधा हुँदैन। त्यो पढेका साथीहरूले मैले जे गरेँ ठिक गरेँ भन्ने हुन्छ, मैले जे डिसिजन गरेछु ठिक गरेछु, मैले कुन दिन चाहिँ मिराजको नाम लिएछु र मिराजको यो भिडियो देखेछु र मैले चाहिँ मेरो लाइफको चाहिँ एउटा चाहिँ के भएछ, गोल्डन अपर्च्युनिटीको चाहिँ एउटा ढोका खुल्यो भन्ने खालको तपाईँलाई फिल हुन्छ। बाँकी विषयवस्तु चाहिँ सरबाट है, मिराजबाट चाहिँ सरले भन्नुहुन्छ, सरले सम्पूर्ण कुरा आफ्ना कुराहरू वास्तविक कुरा म्यानेजमेन्टबाट भन्नुपर्ने कुरा र त्यसपछि आएर तपाईँलाई दिनुपर्ने उहाँले डेलिभर गर्नुपर्ने कुरा सबै चाहिँ सरले के गर्नुहुन्छ, तपाईँलाई मजाले दिनुहुन्छ। र उहाँले भन्नुहुन्जेलसम्म अन्तिम समयसम्म, मैले भनेको कुरा बुझ्नुभयो नि, अन्तिम समयसम्म उहाँको क्लास चाहिँ लास्ट समयसम्म चाहिँ लिनुहोस्। उहाँको चाहिँ भनेका कुराहरू उहाँका बाणीहरूमा चाहिँ सम्पूर्ण कुरामा सत्यता छ, जे जे भन्नुहुन्छ त्यो पुर्याउनुहुन्छ, त्यो कुरा मैले भनिसकेँ, कुनै पनि कुरामा चाहिँ दुविधा छैन। र उहाँले भनेका कुरा इच एन्ड एभ्रिथिङ सबै सुन्नुहोस्, सुनेर चाहिँ मजाले मनन गर्नुहोस् र पास चाहिँ गर्नुहोस्। तपाईँलाई मेरो अनुरोध, पास तपाईँले गर्नै पर्छ, तपाईँले पास नगरिकन हुँदै हुन्न, राइट, बुझ्नुभयो नि? तपाईँले पास नगरिकन पार लाग्दैन। बाँकी कुरा सरबाट, right.
Thank you very much सरलाई।
Thank you so much sir.
के अरे बबिन।
ओके, सर जोइन हुँदै हुनुहुन्छ, सर जोइनिङमा हुनुहुन्छ, वेट एकछिन, सरले माइक मिलाउँदै हुनुहुन्छ। क्लास बुझ्नुभयो नि एकदमै है, यो गोल्डन अपर्च्युनिटी, यो मौका नगुमाउने, गुमाउँदै नगुमाउने।
Thank you very much सरलाई। ल
Thank you so much sir.
ल साथीहरू है, मधेश प्रदेशले तपाईँहरू सबैलाई एकदमै सरप्राइज गिफ्ट दिएको छ। अब तपाईँहरू 12 कक्षा पास है, 12 कक्षा पास गर्नुभएको छ भने तपाईँलाई यो भ्याकेन्सी पनि म देखाउँला है। 12 कक्षा पास गर्नुभएको छ भने तह 5 है, तह 5 यो नासु सरह है, नासु सरह हो, नासु सरहको भ्याकेन्सी हो। नासु सरहको भ्याकेन्सीमा आज खुलेको जुन भ्याकेन्सी छ त्यसमा गएर अहिले भरिहाल्ने है।
Sir हजुरको भिडियो आएको छैन हजुर, भिडियो चाहिँ
आयो सर?
सर आएको छैन हजुर, मेरो
साथीहरू भिडियो आएछ?
लेख्नु त, म्यासेज लेख्नु साथीहरू, सरको भिडियो देख्नु भएको छ?
आएको छ, ओके, ल ल आएको छ, ओके, ल ल है, ल अब हेर्नुहोस् है त, ल ध्यान दिएर हेर्नु होला। तह 5 नासु सरहको भ्याकेन्सी हो र नासु सरहको मधेश प्रदेशको लागि के छ, मधेश प्रदेशको भ्याकेन्सीमा के छ र भन्ने कुरा त्यो कुरा पनि छलफल गर्छु है। र अब यसमा सजिलो के छ, राम्रो के छ, राम्रो पक्ष के छ? पहिलो कुरा त राम्रो पक्ष के छ त भन्दाखेरि अब तपाईँले जागिर गरिसकेपछि यसमा तपाईँलाई दुर्गमतिर लग्दैला भन्नै परेन हैन। मधेसको हरेक ठाउँ, अब मधेश प्रदेशका हरेक ठाउँ लगभग सुगमै छन्, हरेक ठाउँहरू बाटोले सजिलै भेटेका छन्, दुर्गममा लग्दैला भन्ने नि भएन हैन। पहिलो कुरा यो भयो। अर्को कुरा, पहिलो कुरा भनेको दुर्गम हुँदैन हैन, दुर्गम हुँदैन। अब एकदमै कसैलाई के लाग्छ भने बोडातिर लग्दैला कि भन्ने चाहिँ पिर हुन्छ, तर पनि एकदम सुगमै ठाउँ हुन्छ हैन। अर्को कुरा के छ भने सङ्घीय नासु है, सङ्घीय सँग पाठ्यक्रम मिल्ने हो, मिल्ने। यसको लगभग लगभग 95% पाठ्यक्रम चाहिँ सङ्घीय नासुसँग मिल्छ है। त्यो भइसकेपछि तपाईँले अहिले मधेसका लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको तयारी भनेको चाहिँ सङ्घीयका लागि पनि त्यसले प्रतिपूर्ति गर्छ है। तपाईँले त्यही पाठ्यक्रमबाट, त्यही विषयवस्तुबाट तपाईँले सङ्घीयको तयारी गर्दै हुनुहुन्थ्यो भने पनि लगभग लगभग 5% मात्रै थोरै कुरा पढे, एक्स्ट्रा पढ्ने बित्तिकै मधेसको लागि तपाईँ तयार भइहाल्नुभयो होइन। मधेसको लागि मात्रै तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले सङ्घीयको लागि तयारी गर्दै हुनुभयो, किनकि दुईटा भ्याकेन्सी सँगसँगै खुलेको छ, तर यसको परीक्षापछि जुझ्न पनि सक्छ है, परीक्षा चाहिँ पछि जुधाइदिन पनि सक्छ, किनकि लोकसेवा आयोग पनि अलिकति स्मार्ट त छ नि त। अब पढ्ने चाहिँ भ्याकेन्सी भर्ने चाहिँ यता, जाने चाहिँ सबै उता भन्ने हिसाबले लोकसेवा आयोगले पनि त्यसरी परीक्षा जुधाइदिन सक्छ। त्यो कुरामा चाहिँ तपाईँहरू सतर्क हुनुहोला। र पनि के भने भ्याकेन्सी भर्ने है, भ्याकेन्सी भर्ने पाठ्यक्रम मिलेका विषयवस्तुहरू कुनै पनि नछोड्ने है, नासु खरिदार तह 4 तह 5 कुनै पनि नछोड्ने। तपाईँलाई मैले यो सजेसन चाहिँ पहिलो दिन्छु है। 12 कक्षा पास गर्नुभएको साथीहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी छ। अहिले म तपाईँलाई भ्याकेन्सीको सङ्ख्या पनि देखाउँला है। अनि अब यसको परीक्षा कता हुन्छ त भन्दाखेरि परीक्षा चाहिँ तपाईँको जनकपुर है, जनकपुरमा हुन्छ परीक्षा, जनकपुरमा हुन्छ। तपाईँको नियुक्ति पनि मधेश प्रदेश लोकसेवा आयोगले तपाईँको परीक्षा लिने भएको हुनाले मधेश प्रदेशमा ऊ हुन्छ। अब यसको परीक्षाको मिति, परीक्षा मिति हो, परीक्षा मिति तपाईँको तोकेको छैन, तोकेको छैन, तोकेको छैन है, परीक्षा मिति तोकेको छैन हो। अब यसमा के के छ त भन्दाखेरि फर्स्ट सेकेन्ड थर्ड, यसमा के के छ? First paper, second paper, third paper छ हो, तिनवटा पेपर छ हो। First paper, second paper, first वस्तुगत, यो लगभग लगभग सँगसँग मिल्छ हो। सेकेन्ड विषयगत हो, विषयगत, र थर्ड पनि के छ? विषयगत छ हो, विषयगत छ हो। पहिलो पत्र पास गरेका साथीहरूले मात्रै दोस्रो र तेस्रो पत्र दिन पाउनुहुन्छ है। दोस्रो सेम छ, सङ्घीयसँग लगभग लगभग तपाईँको सेम छ है। पाठ्यक्रमका विषयवस्तुहरू लगभग लगभग तपाईँलाई अहिले म सेयर गरेर पनि देखाउँला के के छ भन्ने कुरा पनि म देखाउँला। वस्तुगत, विषयगत, विषयगत होइन, यो लगभग लगभग सङ्घीयसँग मिल्छ है। अब हेर्नुहोस् त, प्रथम पत्र पास नभइकन द्वितीय र तृतीय पत्र दिन पाइएन। अहिले कुनै पनि परीक्षा तोकिएको छैन। परीक्षा नतोकेको मतलब किन नतोकेको त भन्दाखेरि पछि निर्वाचन पछाडि परीक्षा गर्नको लागि भनेर नतोकेको है। त्यति पनि तपाईँहरूले बुझ्नु होला। अब तपाईँहरूलाई त्यहाँनिर के छ, अर्को के छ, राम्रो पक्ष के छ त भन्दाखेरि राम्रो पक्ष है, राम्रो पक्ष। अब तपाईँहरूले अरूतिर भ्याकेन्सी हेर्नुभएको भने अब महिलालाई छुट्टा छुट्टै भनेर छुट्याएको भ्याकेन्सीहरू छैन। जस्तो कि यसमा मधेसी महिला, दलित महिला होइन, आदिवासी जनजाति महिला भनेर महिलाका लागि त्यो एउटा क्लस्टरको पनि सब क्लस्टर बनाएर छुट्याएको छ होइन। त्यो भइसकेपछि त्यो क्षेत्रका त्यो सेक्टरमा पढ्ने महिलाहरूलाई चाहिँ अझै बेनिफिसियल हुन्छ यो भ्याकेन्सी। किनकि अब अरू भ्याकेन्सीहरूमा चाहिँ के हुन्छ, आदिवासी जनजाति भएपछि पुरुष महिला भन्ने त्यहाँ हुँदैन होइन। अब दलित भएपछि पुरुष महिला भन्ने कुरा छुट्याएको छैन होइन। त्यसै गरी मधेसी भएपछि पुरुष महिला भनेर छुट्याएको छैन। महिलाका लागि एउटा भ्याकेन्सी हुन्छ, महिलाका लागि एउटा छुट्टै हुन्छ, तर आदिवासी जनजाति महिला होइन, दलित महिला भन्ने हिसाबले त्यो दुईटा सेक्टरमा डिभाइड गरेको छैन। तर मधेसको भ्याकेन्सीमा त्यो डिभाइड गरेको हुनाले त्यो सेक्टरमा स्पेसिफिक पर्नुहुने साथीहरूको लागि अझै एडभान्टेजियस हुन्छ होइन, अझै फाइदाजनक हुन्छ साथीहरू है। ल यो कुरा बुझ्नुभयो। अब तपाईँहरूले तयारी गर्नु पर्यो, तयारी गर्न थालिहाल्नु पर्यो होइन, तयारी गर्न थालिहाल्नु पर्यो। यसको राम्रो पक्ष मैले तिनवटा भने, तपाईँको नियुक्ति मधेसमै हुन्छ, मधेसमा भइसकेपछि दुर्गम ठाउँ नजानु पर्ला भनेर सोच्नै परेन होइन। दोस्रो कुरा भनेको यसको तयारी गरिसकेपछि 95-96% सङ्घीयको सिलेबससँग मिल्छ, तपाईँले सङ्घीय तयारी गरिराख्नु भएको छ भने पनि मधेसको परीक्षा दिनु होला अनिवार्य रूपमा। मधेसको तयारी गर्ने खोजिराख्नु भएको छ भने पनि तपाईँले सङ्घीयको परीक्षा अनिवार्य रूपमा दिनु होला। त्यो भएपछि अरू पनि सङ्घीयसँग मिल्ने सिलेबसहरू लुम्बिनी पनि छन्, गण्डकी पनि छन्, त्यो पनि दिनु होला होइन, त्यो पनि दिनु होला तपाईँहरूलाई त्यो भने है। अब कोशी र बागमतीको अलिकति फरक छ, कोशी र बागमतीको अलिक फरक छ, तर यो छ है। अब लगालग भ्याकेन्सीहरू खुलिरहेका छन्। अस्तिदेखि हेर्नुहोस् त, एक महिना ज्वरो आउने गरेको भ्याकेन्सी खुलिरहेको छ, ज्वरो आउने गरी तयारी गर्ने विद्यार्थीलाई पनि ज्वरो आउने गरेको, आत्तिने गरेको भ्याकेन्सीहरू आइरहेका छन्। त्यो भएको हुनाले तपाईँहरूले आफ्नो प्रायोरिटीलाई अलिकति सेट गरेर आफ्नो फोकसलाई अलिकति बनाएर भ्याकेन्सीमा तपाईँले एप्लिकेसन दिएर अब यही पालि जागिर खाने हो, यही पालि तपाईँले नाम निकाल्ने हो भन्ने हिसाबले तपाईँ आउनुभयो भने तपाईँको नाम निस्किन सम्भव छ साथीहरू है त। ल, अनि निजामती सेवामा तपाईँ एक वर्षमा छिर्न सक्नुहुन्छ। मेहनत गर्नुभयो भने म के ग्यारेन्टी दिन्छु भने तपाईँले मेहनत गर्नु पर्यो होइन, तपाईँ क्वालिटीको मान्छे हुनु पर्यो, क्वान्टिटीको मान्छे होइन, क्वालिटीको मान्छे हुनु पर्यो। गुणस्तरमा तपाईँ विश्वास गर्नु पर्यो, सङ्ख्यामा होइन। सङ्ख्या त कति आउँछ आउँछ तपाईँका प्रतिस्पर्धी होइन, तपाईँ गुणस्तरको मान्छे हुनु पर्यो। तपाईँको एक वर्षदेखि 2 वर्षभन्दा बढी लाग्दैन जागिर खानलाई है, जागिर खानलाई, एउटा बिगिनर जागिर खानलाई। अब त्यस पछाडि आफ्नो आफ्नो मेहनत अनुसार, आफ्नो लेभल अनुसार तपाईँले आफूलाई बढुवा गराउँदै गराउँदै वा अझै थप माथिल्लो स्तरमा परीक्षा दिएर पनि अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है त। ल, अब मिरासको राम्रो पक्ष, यो त मैले मधेसको भ्याकेन्सीको राम्रो पक्ष भने मिरासको राम्रो पक्ष है, मिरासको राम्रो पक्ष है। अब मैले पनि मिरासको राम्रो पक्ष पनि त भन्नु पर्यो नि त होइन, मधेसको भ्याकेन्सीको मात्रै राम्रो पक्ष भनेर भएन है। ल ल है त, मिरासको राम्रो पक्ष पहिलो कुरा म के भन्छु भने online class only, online class only हो। तपाईँ मधेसको कुना काप्चाबाट आउनुभएको छ, जोडिनु भएको छ वा जुनसुकै ठाउँबाट जोडिनु भएको छ, Miras Academy conducts only online classes होइन, अनलाइन क्लासेस मात्रै गराउँछ। अनलाइन क्लास मात्रै गराउने भएको हुनाले चाहिँ तपाईँले अनलाइन क्लास चाहिँ बेस्ट क्वालिटीको पाउनुहुन्छ, त्यो कुरामा इन्स्योर हुन सक्नुहुन्छ होइन। किनकि अनलाइन क्लासलाई कसरी भौतिक कक्षा जतिकै प्रभावकारी गराउने र एक्सिलेन्ट बनाउने भन्ने नै हाम्रो मुख्य स्ट्राटेजी हुन्छ र त्यही अनुसार हामीले काम गरिरहेका हुन्छौँ र त्यही अनुसारको क्वालिटी पनि हामीले प्रोभाइड गर्दै गरेका छौँ है। ल, त्यो भइसकेपछि अनलाइन क्लास। अर्को भनेको नेपालकै उत्कृष्ट फ्याकल्टी है, बेस्ट फ्याकल्टी, बेस्ट फ्याकल्टी हो, बेस्ट फ्याकल्टी पाउनुहुन्छ हरेक विषयवस्तुमा हो, हरेक विषयवस्तुमा तपाईँले बेस्ट फ्याकल्टी पाउनुहुन्छ। जिकेमा सबिन सर पाउनुहुन्छ हो, सबिन सर पाउनुहुन्छ, सबिन सर पाउनुहुन्छ। आइक्यूमा कुमार सर र यादव सर पाउनुहुन्छ, Kumar sir and engineer Yadav sir पाउनुहुन्छ, इन्जिनियर यादव सर पाउनुहुन्छ है, यादव सर पाउनुहुन्छ। कहिल्यै टुट्दैन यो, कहिल्यै टुट्दैन तपाईँको आइक्यू र जिके हाम्रो वर्षैभरि, वर्षभरि नै हुन्छ, कहिल्यै टुट्दैन यो है, वर्षभरि नै हाम्रो सञ्चालन हुन्छ। त्यसै गरी लिखितमा सेकेन्ड पेपर र थर्ड पेपरमा लिखितमा आरपी जोशी सर हुनुहुन्छ, जोशी सर हुनुहुन्छ है। अनि त्यसै गरी दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ है। त्यसै गरी दुर्गा गिरी सर हुनुहुन्छ, दुर्गा गिरी सर हुनुहुन्छ हो, शिव खतिवडा सर हुनुहुन्छ हो, शिव खतिवडा सर हुनुहुन्छ, शिव खतिवडा सर हुनुहुन्छ, योगेश पन्थी सर हुनुहुन्छ लगायतको है, लगायतको टिम हुनुहुन्छ, योगेश पन्थी सर हुनुहुन्छ, लगायतको टिमले तपाईँहरूलाई सहजीकरण गर्नु। ल ओके, अब हेर्नुहोस् है त, यो हेर्नुहोस् लिखितको टिम होइन। दैनिक रूपमा तपाईँको यो बेस्ट फ्याकल्टी अनि डेली तपाईँको 3 देखि 4 है, डेली दैनिक रूपमा है, तेस्रो नम्बरमा दैनिक रूपमा है, दैनिक तपाईँको 3 देखि 4वटा, 3 देखि 4वटासम्म, 4वटासम्म कक्षा है, दैनिक रूपमा तपाईँको 3 देखि 4वटासम्म कक्षा। बिहान सधैँ जिके हो, बिहान 5 देखि 6 सधैँ जिके, सधैँ जिके हो। बिहान अर्को क्लास, अब बिहान 7 देखि 8 आइक्यू है, आइक्यू कसले? कुमार सरले, कुमार सरको आइक्यू पढ्न पाइयो हो। बेलुकाको सिफ्टमा 6 देखि 7मा आइक्यू पढ्न पाइयो, कसले? इन्जिनियर यादव सरबाट, यादव सरबाट हो। अनि त्यसै गरी बेलुकाको 7 देखि 10 को बिचमा चाहिँ तपाईँको के पाइयो त भन्दाखेरि 7 देखि 10 को बिचमा चाहिँ के पाइयो त? लिखित रिटर्न पढ्न पाइयो।
है, लिखित है, लिखितको दुईटासम्म क्लास हुन्छ है, लिखितको तपाईँको दुईटासम्म क्लास हुन्छ है। यो किसिमले बढुवा कतिमा वर्षमा हुन्छ भन्नुभएको छ। बढुवा कति वर्षमा हुन्छ भनेको हरेक प्रदेश लोकसेवा आयोगले तपाईँको तोकिएको हुन्छ, त्यो तोकिएको अनुसार हुन्छ हैन। अब तपाईँले बढुवा कुरेर बस्दाखेरि लामो समय लाग्छ हैन, कुरेर बस्ने पढ्न थाल्ने हो, दिइहाल्ने हो माथिल्लो है, माथिल्लो दिइहाल्ने हो, बढुवा कतिखेर हो र बस्ला भनेर त्यसरी कुरेर पनि कुर्नु ठिक होइन है। ल परीक्षा दिने, माथिल्लो भिडिहाल्ने है, भिडिहाल्ने है, तपाईँले भिडिहाल्ने, ठिक छ। ल अब हेर्नुहोस्, अब यसमा अब हरेक कक्षाका तपाईँहरूले रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू हरेक कक्षाका रेकर्डेड भिडियोहरू पाउनुहुन्छ है, पिडिएफ नोट्सहरू पाउनुहुन्छ, पिडिएफ नोट्सहरू पाउनुहुन्छ, मेटेरियल्सहरू पाउनुहुन्छ, मेटेरियल्सहरू पाउनुहुन्छ, क्युए कलेक्सनहरू पाउनुहुन्छ, क्युए कलेक्सनहरू पाउनुहुन्छ। हरेक कक्षाका हरेक शनिबार तपाईँको विषयगत परीक्षा त्यसको live copy checking सहितको सुविधा, विषयगत परीक्षा र त्यसको लाइभ कपी चेकिङ सहितको सुविधा है। हरेक मङ्गलबार र शुक्रबार है, हरेक मङ्गलबार र शुक्रबार वस्तुगत परीक्षा र यसको के हुन्छ, यसको भिडियो फिडब्याक है, र भिडियो फिडब्याक, वस्तुगत परीक्षा र त्यसको भिडियो फिडब्याक पाइयो हैन। हेर्नुहोस् त है, विषयगत परीक्षा है। सर सबै रिप्लाई दिन्छु, एकछिन त धैर्य गर्नु होला, अहिले रिप्लाई आएन भने चिन्ता नगर्नुहोस् है, म रिप्लाई दिइहाल्छु सबै रिप्लाई। अब हेर्नुहोस् तपाईँको विषयगत परीक्षा त्यसको कपी चेकिङ सहित, वस्तुगत परीक्षा त्यसको फिडब्याक भिडियो सहित हैन, अहिलेका लाइभ क्लासेसहरू हैन। अब एकचोटि भर्ना गरेपछि हो, भर्ना गरेपछि परीक्षासम्म निरन्तर रिपिट गरी गरी कोर्सलाई रिपिट गरी गरी पढ्न पाइने हो। एकचोटि भर्ना गरेपछि तपाईँको कोर्सलाई रिपिट गरी गरी परीक्षासम्म है, एकचोटि कोर्स सक्यो हामी स्टप गर्ने छैनौँ हैन, गर्दैनौँ। तपाईँले परीक्षा नहुन्जेलसम्मलाई जति जति कोर्स रन हुन्छ त्यतिखेरसम्म तपाईँले रिपिट गरी गरी पढ्न पाउनुहुन्छ। र मिरास एकाडेमीको आफ्नै एपबाट, मिरास एकाडेमीको आफ्नै एपबाट पढाइ हुने, मिरास एकाडेमीको आफ्नै एपबाट तपाईँको पढाइ हुन्छ, ठिक छ। ल यति कुरा मैले जानकारी गराएँ, यति कुरा मैले जानकारी। सर सेलरी कति, सेलरी कति भन्नुहुन्छ? सङ्घीय नासु सरह है, सङ्घीय नासु सरह अरू विभिन्न भत्ताहरू हुन्छ है। ल पाँचौँ तह भनेपछि पाँचौँ तह सरह है। ल यसका लागि फी स्ट्रक्चर कति त? फी स्ट्रक्चर भनेको फर्स्ट पेपर मात्रै पढ्न पनि पाइयो। फर्स्ट पेपर मात्र पढ्नुहुन्छ भने 3000मा 1000 रुपियाँ डिस्काउन्ट गरेर 2000मा पढ्न पाइयो हो। फुल कोर्स पढ्नुहुन्छ भने चाहिँ 5000मा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 4000 रुपियाँ पढ्न पाइयो। र लिखित मात्र पढ्नुहुन्छ भने, लिखित मात्र हो, लिखित मात्र पढ्नुहुन्छ भने तपाईँले 4500मा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 3500मा पाइयो है, 3500मा तपाईँले पाइयो, ठिक छ। ल यो जुन फी स्ट्रक्चर छ, यो फी स्ट्रक्चरमा तपाईँहरूले अब है सन्डेबाटै तपाईँहरू क्लास लिनु होला, सन्डेबाटै है, सन्डेबाटै जोडिनु होला है, जोडिनु होला हो, सन्डेबाटै जोडिनु होला हो। सन्डेबाटै जोडिनको लागि भोलि बेलुकै के अरे भोलि दिउँसोभरि पेमेन्ट गर्नुभयो भने एप्लिकेसनमा तपाईँहरू जोइन गराउने र सबै कुराहरू प्रक्रियाहरू पुरा गरेर सन्डेबाटै तपाईँहरूले क्लास लिन पाइयो। कोसीको फी कति भन्नुभएको छ? कोसीको 3500 है, कोसीको 3500, कोसीको 3500, बागमतीको 4000, बागमतीको पनि चलिरहेको छ, बागमतीको 4000, कोसीको 3500, बागमतीको 4000, सङ्घीयको पनि 4000, 4000, सङ्घीय नासु खरदारको है, सङ्घीय नासु खरदार, सङ्घीयको पनि 4000 हो। यी सबै क्लासेसहरू चलिरहेको है। ल यति मैले भने, ठिक छ।
ल है, फुल कोर्स हो, फुल कोर्स, फुल कोर्स है, यो फुल कोर्स दुई फर्स्ट र सेकेन्ड, कोसीको फर्स्ट र सेकेन्ड छ, दुईटा पेपर छ। ल मैले अब यो फी स्ट्रक्चरलाई कसरी पेमेन्ट गर्ने त, कसरी जोडिने त भन्ने मैले तपाईँलाई देखाउँछु। अब पर्सिसम्म तपाईँहरू जोडिनु होला। कोसीको पनि जोडिन मिल्यो, सङ्घीय मात्रैको पनि जोडिन मिल्यो होइन। एनइएको भन्नुभएको छ, एनइएको पनि 4000 है, एनइएको पनि। लेखा र प्रशासन भन्नुभएको छ, प्रशासन है। एनइएको नोट इङ्ग्लिसमा छ कि नै भन्नुभएको छ। एनइएको तपाईँको प्रशासन र लेखा पाठको नोट हामी प्रोभाइड गर्छौँ इङ्ग्लिसमा। मैले तपाईँलाई यहाँ क्युआर कोडहरू, हाम्रो एकाउन्ट डिटेल्सहरू मैले सेयर गरेको छु। सबैजना साथीहरूले स्क्रिनसट लिनु त ल, सबैजनाले है, सबैजना साथीहरूले स्क्रिनसट लिनु त ल। सर जी मधेस प्रदेशको फुल कोर्सको कति छ फी? सन्डेको जोइन गरेँ, 4000 रुपियाँ। एक महिना पढेर सकिन्छ कोसीको फर्स्ट पेपर, सबै रिप्लाई दिनु न भन्नुभएको छ। एक महिना पढेर अलिकति गाह्रो छ, अब तपाईँले पनि अलिक बढी मिहिनेत गर्नुपर्छ है। ल यहाँनिर मैले क्युआर कोडहरू सेयर गरेको छु। इङ्ग्लिसमा पढाइ हुन्छ सर, सङ्घको सुब्बा भन्नुभएको छ, सङ्घको सुब्बा इङ्ग्लिसमा छैन। ल यो साथीहरूले स्क्रिनसट लिनु त ल, पहिला स्क्रिनसट लिनु त ल, यहाँ राखिएको सम्पूर्ण डिटेल्सहरूलाई स्क्रिनसट लिनु त ल, स्क्रिनसट लिनु त ल है। स्क्रिनसट लिनुभयो, लिनुभयो साथीहरू, स्क्रिनसट लिनुभयो, स्क्रिनसट लिनुभयो, लिनुभयो साथीहरू है। ई सेवा दिनु भन्नुभएको छ, ई सेवा यही मुनिको नम्बर है, ई सेवा यही मुनिको नम्बर। ल त्यो फोन पेबाट गर्दा पनि हुन्छ, ई सेवाबाट त्यो फोन पे क्युआर स्क्यान गर्दा पनि हुन्छ है, फोन पे गर्दा पनि भयो, माथिको ग्लोबल आइएम गर्दा पनि भयो, तपाईँलाई कुन इजी लाग्छ। यो फोन पे गर्दा चार्ज काटेन है, पेमेन्ट गरिसकेपछि अनिवार्य है यो स्क्रिनसट यो मुनिको वाट्सएपमा पठाउनु है। ल मैले है अब तपाईँहरूको क्वेरिजहरू एकछिन लिइहाल्छु है, पख्नुहोस्। अब पेमेन्ट गरेपछि पेमेन्टको स्क्रिनसट लिने, स्क्रिनसट लिने हाम्रो भाइबर कि त वाट्सएपमा है, भाइबर कि त वाट्सएपमा तपाईँहरूले यसो पठाउने हो। यो नम्बरको भाइबर कि त वाट्सएपमा 9851335414 मा पठाउने अनि मिरास एकाडेमी एप डाउनलोड गर्ने। मिरास एकाडेमी एप तपाईँहरूले डाउनलोड गर्ने है त। ल यति कुरा मैले भने, यति कुरा मैले अवगत गराएँ, यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ है। यति कुरा मैले भने, यति कुरा मैले अवगत गराएँ र यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ है। ल अब हेर्नुहोस् त, अब हेर्नुहोस् त। ल अब यस पछाडि तपाईँहरू फेसबुकबाट हेर्नुभएको साथीहरू पनि जुममा जाए आउनु होला, तपाईँहरूकोसँग केही पर्सनलाइज कुराहरू गर्नुपर्ने छ भने म गर्दैछु है त।